काठमाडौँ निर्वाचन क्षेत्र नम्बर २ मा कोटेश्वरको आधुनिक सहरको कोलाहल पनि छ र जहरसिंह पौवाको शान्त ग्रामीण परिवेश पनि। एकातिर तीव्र सहरीकरणले निम्ताएको समस्या र अर्कोतिर खानेपानीको अभाव, बाँदर बँदेलको सास्ती खेपिरहेका किसान। यही भूगोल र विविधताको बीचमा यसपटकको निर्वाचनमा एउटा नयाँ अनुहार आएको छ। उनी हुन् ३८ वर्षीय भूगर्भविद कबिर फुयाल शर्मा।
सधैँ तपाईहरुको दुःख सुखमा कबिर हुन्छ है, म हुन्छु। पार्लियामेन्टमा गर्व लाग्दो प्रतिनिधि बन्छु ल हजुरहरूको मतको इज्जत राखेर काम गर्छु दाइ।
नेपाली कांग्रेसले अघि सारेका यी युवा उम्मेद्वार जो पेसाले वैज्ञानिक हुन् तर जगैदेखि राजनीतिमा भिजेका छन्। कबिर केवल नारा बोकेर आएका नेता होइनन्। त्रिचन्द्र कलेजबाट भूविज्ञानमा स्नातकोत्तर गरेका उनले चमेलिया अप्पर, दोर्दी, मेलम्ची जस्ता राष्ट्रिय गौरवका आयोजनामा १० वर्ष भूगर्भविदका रूपमा काम गरिसकेका छन्। कागेश्वरी मनोहराका स्थानीय कबिरले शिक्षा क्षेत्रमा पनि नवीन प्रयोग गरेका छन्। कान्तिपुर एकाडेमी मार्फत सार्वजनिक विद्यालयमा रोबोटिक्स र एआई भित्र्याउने स्टार्टअपको नेतृत्व उनैले गरेका थिए। उनी आफ्नो यही प्राविधिक ज्ञानलाई नीति निर्माणमा जोड्न चाहन्छन्। १७ वर्षको उमेरदेखि नेविसङ्घबाट राजनीति सुरु गरेका कबिर कांग्रेसको सबैभन्दा कान्छा क्षेत्रीय सभापति समेत हुन्। पुराना दलले युवालाई अवसर दिँदैनन् भन्ने भाष्यलाई चिर्दै कांग्रेसले यसपटक विज्ञता र सङ्गठन दुवै बुझेका उनलाई मैदानमा उतारेको छ।
कांग्रेस सबैको भरोसायोग्य पार्टी पनि हो। जे गर्न सकिन्छ त्यो बोल्नुपर्छ, जे भन्न सकिन्छ त्यो मात्र बोल्नुपर्छ।
काठमाडौँ २ मा एउटा रोचक विशेषता छ। यो क्षेत्रले विरलै सांसद दोहोऱ्याउँछ। २०६४मा माओवादीका झक्कु सुवेदीले माधव नेपाललाई हराएर चमत्कार गरेको यो क्षेत्रमा २०७०मा पुनः माधव नेपाल र उपनिर्वाचनमा कांग्रेसका दीपक कुइकेल चुनिएका थिए। २०७९मा मतदाताले रासोपाकी सोभिता गौतमलाई भारी मतसहित जिताए। यसपटक सोभिता चितवन झरेपछि यो क्षेत्र फेरि नयाँ हिरोको खोजीमा छ। मैदानमा २८ जना उम्मेद्वार छन्, तर मुख्य प्रतिस्पर्धा रोचक देखिन्छ। एमाले पनि पुरानै अनुहार मणिराम फुयाललाई उठाएको छ भने रासोपाले राप्रपाबाट आएका सुनिल केसीलाई उठाएको छ। राप्रपाकी कुन्ती पोखरेल र नेकपाका नितेश पौडेल पनि बलिया प्रतिस्पर्धी हुन्। गत निर्वाचनमा कांग्रेसले उम्मेद्वार नउठाउँदा यहाँको मत बाँडिएको थियो। यसपटक आफ्नो बलियो सङ्गठन र जेनजी आन्दोलनपछिको युवा लहरलाई कबिरले कसरी आफ्नो पक्षमा पार्छन् त्यो भने हेर्न बाँकी नै छ। नयाँ हुनु मात्रै योग्यता होइन, तर स्पष्ट भिजन र स्वस्थ छवि भएका नयाँलाई यो क्षेत्रले सधैँ स्वागत गरेको छ। के भूगर्भविद कबिरले काठमाडौँ २ को विकासको जग बलियो बनाउन जनमत पाउलान्? यसको फैसला आगामी फागुन २१ गतेले नै गर्नेछ।